तरिकाले अगाडि बढाइराख्नु भएको छ। तपाईँहरूकै अग्रज सरहरू हुनुहुन्छ, अग्रज बुवाहरू हुनुहुन्छ, उहाँहरूले कार्यक्रमलाई सम्मानित तरिकाले गरिराख्नु भएको छ। तपाईँहरू युवाहरू दुई चारजना अराजक बनेर यो कार्यक्रमलाई तपाईँहरू आफैले गरिरहेको कार्यक्रमहरूलाई बिथोल्ने खालको व्यवहार चाहिँ तपाईँहरूबाटै नदेखाउनुहोस्। उहाँहरूले अत्यन्तै राम्रो, उहाँहरू कसैले कार्यक्रम गरिराख्नु भएको छ, इन्टरभ्यू दिइराख्नु भएको छ, तपाईँहरू दुई चारजना मान्छेहरू आएर यो कार्यक्रमलाई बिथोल्ने तपाईँहरूको र यो निषेधित क्षेत्रलाई तोड्ने, निषेधित क्षेत्रमा यो खालको व्यवहार देखाउने, यो प्रचलित कानुनले निषेध गरिएको क्षेत्र हो। यो क्षेत्रको सुरक्षाको निम्ति प्रहरी कर्मचारी खटिएको छ र यहाँ आएर कसैले पनि अवाञ्छित गतिविधि गर्ने, गैर कानुनी गतिविधि गर्ने र त्यो खालको क्रियाकलाप यहाँहरूले गर्नुभयो भने प्रहरीले स्थानीय प्रशासन ऐन 2028 बमोजिम यहाँहरूलाई बल प्रयोग गर्छ र गर्छ। यो कुरामा विश्वस्त रहनुहोस् तपाईँहरू।
त्यसै गरी अब अहिले हाम्रो कार्य सम्पादन समितिको बैठक चाहिँ भइरहेको छ। अब 4 बजे कार्य सम्पादन समितिको बैठक हुन्छ, त्यो बैठकले निर्णय गर्ने कुरा छ र अहिले 5 बजे हाम्रो नेताहरूलाई छोड्ने कुरा छ। त्यसले गर्दा त्यो छोडिएन भने हामीले कार्यक्रमका अन्य कार्यक्रमहरू आज बेलुका नै तय हुने कुरा र कार्य सम्पादन समितिले चाहिँ के भने कार्यक्रमहरू तय गरेर हामीलाई जानकारी गराउने हुँदा र अहिले 5 बजेसम्म हामीले यहाँ होइन परिसर अगाडि हामीले त्यहाँ हाम्रो नेताहरूलाई त्यहाँ कुर्ने र भएन भने त्यसपछि कार्यक्रमहरू गर्ने कुरा तपाईँहरूलाई हामीले जानकारी गराउँछौँ नै। त्यसले गर्दा अहिले हामीले जुन हाम्रो उद्देश्य हो, आजको कार्यक्रम हो, त्यो कार्यक्रम शान्तिपूर्ण रूपमा गर्ने कार्यक्रम हो। यहाँ धेरैलाई के लागेको थियो भने तोड्ने भने निषेधित क्षेत्र तोड्ने भन्ने कार्यक्रम होइन, निषेधित क्षेत्रमा शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने कार्यक्रम हो। त्यो हामीले प्रदर्शन गर्ने कार्यक्रम गरेका छौँ, शान्तिपूर्ण रूपमा गरेका छौँ। यो तोड्ने भनेर हामीले भनेको त्यही भएर हामीले आजको कार्यक्रममा प्रहरीसँग हामीले काहीँ पनि त्यहाँ मुठभेड गरेनौँ। त्यो नगर्ने हाम्रो कार्यक्रमै हो। यदि अब पनि हाम्रो चाहिँ नेताहरूलाई थुन्ने हो भने हामीले त्यो यो सरकारको विरुद्ध, यो निरङ्कुशताको विरुद्ध हामीले चाहिँ के भने लड्ने नै छौँ। र त्यतिन्जेल र हाम्रो 5 बजे हाम्रो नेताहरूलाई छोड्ने भन्ने जुन हामीलाई जानकारी प्राप्त भएको छ र हामी त्यसलाई त्यहाँ परिसरको बाहिर हामीले कुर्छौँ र अहिलेलाई चाहिँ कार्य सम्पादन समितिको निर्णय नआउन्जेललाई हाम्रो यो अहिलेको जुन चाहिँ प्रदर्शन हो त्यसलाई अहिले रोक्ने हाम्रो त्यहाँ छलफल भएको र नेताहरूको त्यही निर्देशन आएको हुनाले तपाईँहरूलाई यो जानकारी गराउँदै आजको यो शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम हाललाई रोकिएको छ र 5 बजेसम्म पनि हाम्रो नेताहरू चाहिँ छोडिएन भने कार्य सम्पादन समितिको बैठक 4 बजे बस्दैछ, इमर्जेन्सी बैठक बस्दैछ। त्यो बैठकले जे निर्णय गर्छ हामी त्यही अनुसार अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै हामीलाई थाहा छ हामी राजा सहितको माओवादीदेखि राजासम्म अट्ने प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्छौँ, हामीलाई अलोकतान्त्रिक भन्ने अनि उहाँहरू चाहिँ फरक विचार राख्नेलाई थुन्ने, उहाँहरू चाहिँ लोकतान्त्रिक हुने, यो हुनै सक्दैन। त्यसले गर्दा अब हामीले अगाडि बढ्ने कार्यक्रमले र आम मिडियाकर्मी र आम मिडियाकर्मी बौद्धिक सगतले अब छुट्टिनुपर्छ, छुट्याउनुपर्छ। को लोकतान्त्रिक हो, को प्रजातान्त्रिक हो, कसले प्रजातान्त्रिक कुरा गरिरहेछ, सबै अट्ने चाहिँ व्यवस्थाको कुरा गर्ने, राजादेखि माओवादीसम्म अट्ने व्यवस्थाको कुरा गर्ने, राप्रापा चाहिँ अलोकतान्त्रिक हुने अनि विचारको आधारमा लगेर थुन्ने चाहिँ लोकतान्त्रिक हुनै सक्दैन। यसको विरुद्ध सबै जनता अब एकजुट हुनुपर्छ। त्यसले गर्दा अब त्यसको लागि सबै एकजुट हुन आह्वान गर्दै अहिलेको हाम्रो शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम जुन थियो सिंहदरबारभित्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा प्रदर्शन भइसकेको र उहाँहरूलाई लगेको, उहाँहरूलाई छुटेर भने फेरि पनि आज बेलुकैबाट अरू कार्यक्रमहरू अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा राख्दै आज समापन अहिले चाहिँ यहाँ उपस्थितलाई यहीँ स्थगित गर्दै अब हामी हाम्रो अध्यक्षज्यूहरूलाई कुर्ने रोक्ने कुर्ने चाहिँ जुन कार्यक्रम छ हामी त्यहाँ परिसरमा जान्छौँ, भएन भने फेरि कार्यक्रम सुरु हुन्छ। यति भन्दै यहीँ टुङ्गेको चाहिँ म सबै साथीहरूलाई जो जो साथीहरू आउनुभयो अहिलेसम्म चाहिँ यहाँ उपस्थित हुनुभयो सबैलाई धन्यवाद दिँदै विशेष मिडिया कर्मीहरूलाई पनि तथ्य सत्य सबैलाई चाहिँ के भने चाहिँ जुन गर्नुभएको छ तपाईँहरूले मिडिया कर्मीहरूलाई पनि धन्यवाद दिँदै सुरक्षाकर्मीहरूलाई पनि जुन आजको कार्यक्रम शान्तिपूर्ण गर्ने हाम्रो कार्यक्रममा सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सक्यो है।